अनुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
विश्वकप हेरिराख्नु भएको छ नि?
हेरिरहेको छु।
कस्तो भइरहेछ विश्वकप?
अब एउटा एज अ प्लेयरको रूपमा चाहिँ हामी यो वर्ल्ड कप भनेको चाहिँ एउटा फेस्टिभल हो, होइन? जे होस्, अब आफ्नो सपोर्टर टिमहरूलाई चाहिँ हेरिरहेको छु। सबै कुन कुन टिमले कस्तो खेलिरहेको छ भनेर पनि हेरिरहेको छु। जे होस्, इन्जोय भइरहेको छ।
जस्तो योभन्दा अघिको विश्वकपको संस्करणभन्दा यो विश्वकपले चाहिँ अलि अलि फरक मोड लिएको छ, होइन? स्टार्टिङदेखि नै अलि रोमाञ्चक रोमाञ्चक भएर आइरहेछ। कसरी इन्जोय गरिराख्नु भएको छ यहाँले?
अब पहिला जस्तो राम्रो राम्रो पर्फर्मेन्स दिने, अब नाम चलेको टिमहरूले चाहिँ अब सोचेको जस्तो अब यसले जित्छ, उसले जित्छ भनेर जम्मै सबै गेस गरेकोहरू चाहिँ गेस फेल भएको छ, होइन? जस्तो जस्तो खेल्नुपर्ने हो त्यस्तो चाहिँ अब खेल्न सकेको छैन। अब जुन अरू नै अब नयाँ नयाँ टिमहरूले चाहिँ अब सरप्राइज गेम खेलेर चाहिँ अब उनीहरूले नै जितेर, अब कुनैले ड्र गरेर जितिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब क्वार्टर फाइनलदेखि चाहिँ धेरै अलिकति राम्रो, मतलब अलिकति कम्पिटिसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म अहिलेसम्म हेर्दाखेरि चाहिँ गेमहरू यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म नाम चलेको टिमहरू हेर्दाखेरि चाहिँ स्पेनको गेम राम्रो लाग्यो। अब मेरो चाहिँ अर्जेन्टिना हो, त्यही पनि ड्रमा रोकेको छ। अब नेक्स्ट म्याच अब होप होइन, राम्रो खेल्छ जस्तो लाग्छ मलाई अर्जेन्टिनाले। स्पेनको चाहिँ यसो हेर्दाखेरि चाहिँ 2014मा जस्तो हारे पनि उसले जस्तो गेम थियो त्यस्तै छ अहिले पनि।
जस्तो स्पेनको टिम वर्क चाहिँ राम्रो देखिएको छ विश्वकपमा चाहिँ, होइन? आज स्पेनले इरानसँग खेल्दैछ, आजको गेम कस्तो होला?
अब इरानले, के अरे, इरान भनेको अब नयाँ टिम हो, होइन? स्पेन अब ओल्ड पुरानो टिमले ड्र गरेको छ भने इरानले जितेको, हराएको छ, जितेको छ। अब उसलाई अब इरानले अब जसरी पनि अब जितेको छ, उसले अब ड्र गर्न खोज्छ, होइन? अब किनभने यता पनि अब स्पेन ड्रमा रोकेको छ, उसले त 3 नम्बर 4 नम्बर आउँछ, उसले ड्र गर्न खोज्छ। तर स्पेनले चाहिँ अब उनीहरूलाई एनी how आज चाहिँ जित्नै चाहिन्छ। त्यही भएर उनीहरूले चाहिँ जितको लागि, स्कोरको लागि चाहिँ यो पालि आज चाहिँ उनीहरूले स्कोरको लागि खेलिन्छ, किनभने 3 पोइन्ट कमाउनुपर्छ ग्रुप अब क्वाली हुनको लागि 16मा। अब जे होस्, अलि स्पेनले आज चाहिँ राम्रो खेल्छ जस्तो लाग्छ मलाई।
जस्तो सेकेन्ड म्याच उरुग्वे र साउदी अरेबियाको छ। साउदी अरेबिया अस्ति रसियासँग पनि पराजित भइसकेको छ। के आङ्कलन गर्न सकिन्छ, आजको गेम कस्तो होला?
अब उरुग्वेले पनि लास्ट मिनटमा गोल गरेर चाहिँ 3 नम्बर उसले चाहिँ लिएको छ। र अब साउदी अरेबिया चाहिँ अब नयाँ टिम, रसिया पनि नयाँ टिम, रसियाले जितेको छ। उसलाई अब जसरी भए पनि अब साउदी अरेबिया दबाबमै हुन्छ, होइन? अब उरुग्वेलाई अब ड्र भए नि हुन्छ। अब जे होस्, उरुग्वेले चाहिँ जित्छ जस्तो लाग्छ मलाई यो पालि। अहिले जुन उरुग्वे र साउदी अरेबिया गेम चाहिँ उरुग्वेले नै जित्छ, किनभने त्यहाँ पनि राम्रो राम्रो प्लेयरहरू छ। पहिलाको अब विश्वकप एकचोटि जितेको, दुईचोटि जितेको टिम हो, राम्रो खेल्छ। त्यसमा सोरेज छ, होइन? उसको अब फरवर्ड हरेक कुराहरू राम्रो छ, उसको अगाडिको स्कोर गर्ने कुराहरू पनि उसको राम्रो छ। अब जे होस्, उसले अब आज ड्र गरे पनि उसलाई राम्रो छ, पोइन्ट 4 पोइन्ट हुन्छ, होइन? साउदी अरेबिया दबाबमा हुन्छ र उरुग्वेले जित्छ जस्तो लाग्छ मलाई यो पालि चाहिँ, यो गेममा चाहिँ।
जस्तो हिजो रसिया र त्यसै गरी रसियासँग इजिप्ट भिड्यो, होइन? त्यो गेममा जति पनि इजिप्टले खेल्नुपर्ने थियो त्यति धेरै उनीहरूको टिमवर्क पनि देखिएन हिजोको खेलमा चाहिँ। रसिया आयोजक भएको हिसाबले चाहिँ अब समर्थक पनि हुने नै भयो, होइन? मैदानको साथ पनि हुने नै भयो। हिजोको गेमलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब इजिप्ट भनेको एउटा गेम हारिसकेको टिम थियो, होइन? अनि अब रसियाले जितिसकेको टिम थियो। उनीहरूले अब ड्र भयो नि राम्रो हुन्थ्यो, पोइन्ट 1 पोइन्ट हुन्थ्यो। अब इजिप्टलाई चाहिँ जसरी पनि जित्नुपर्ने थियो। जस्तो सोचेको जस्तो गेम त रसियाले, के अरे, इजिप्टले खेल्दै खेलेन, होइन? अब फर्स्ट 5-10 मिनट चाहिँ राम्रै खेलेको थियो, जस्तो प्रेसर दिएर जस्तो खेल्नुपर्ने चाहिँ बल पोजिसनहरू राखेको थियो उसले, इजिप्टले। त्यस पछाडि राख्न सकेन। त्यस पछाडि रसियाले राम्रो खेल्यो, बल पोजिसन दिएर हरेक कुराहरू, एट्याकिङ दिएर हरेक कुराहरू उनीहरूले राम्रो खेल्यो, बल पोजिसन पनि राम्रै बनायो। अब त्यस पछाडि अब टर्निङ पोइन्ट भनेको अब रसियाले, अब इजिप्टले आफै अब सुसाइड गोल खाएपछि चाहिँ अब टर्निङ पोइन्ट त्यहीँ निस्क्यो। नत्र त्यो गोल नखाएको भए त अनि नत्र त्यो गेम जे पनि हुनसक्थ्यो, इजिप्टले पनि जित्न सक्थ्यो, होइन? अब गेम हो भन्न सकिँदैन त्यो। र अब काउन्टर अस्तिको स्पेन र अब पोर्चुगल जस्तै, अब जस्तो स्पेनले राम्रो गेम खेल्दा खेल्दा पनि अब काउन्टर हान्दाखेरि पोर्चुगलले गोल गरेर ड्र भयो, त्यस्तै हुनसक्थ्यो। इजिप्टले अब दिमाग मतलब अब सेन्स लगाएको भए। अब रसियाको त्यो टर्निङ पोइन्ट गएपछि अब उनीहरूले गोल गर्ने झन् झन् उनीहरूलाई अब अवसर मिल्यो, अवसर मिल्यो, पेल्दै गयो। अब जस्तो अब इजिप्टमा पनि अब सलाहले पाएको थियो, उसले अब पाएको गोलहरू पनि राम्रोसँग अब उसले स्कोर गर्न सकेन। स्कोर भएको भए हाफ टाइम अगाडि नै उनीहरूले 1-0मै हाफ टाइम मतलब गोल गर्न सक्थ्यो इजिप्टले, त्यो चान्स पनि गुमायो।
तर सलाह आफै पनि घाइते थिए होइन, उनी जो फर्स्ट म्याच खेल्दै थिए, त्यो भएर पनि अलिकता त्यो आफ्नो त्यो इन्जुरीको कारणले पनि उनले त्यति धेरै खेल्न सकेनन् भन्ने कुरा पनि आएको छ। हुन पनि पेनाल्टीमा चाहिँ गोल गरे होइन, तर जति खेल्नुपर्ने थियो सलाहको त्यस्तो प्रदर्शन देखेन नि होइन।
हजुर, अब च्याम्पियन लिगमा जस्तो उसले प्रदर्शन गरेको उसको पर्फर्मेन्स दिएको अनुसार चाहिँ अब त्यहाँ चाहिँ फिटमा भएको उसले गोल गरे अनुसार चाहिँ अब त्यति खेल्न सकेन, किनभने च्याम्पियन लिगको फाइनलमा ऊ अब घाइते भएको अनुसारले चाहिँ अब कुनै पनि प्लेयर इन्जर्ड भएपछि चाहिँ फेरि अर्को गेम खेल्नुपर्छ भन्ने उसलाई अब डर हुन्छ कि त्यस्तो जस्तो खेल्नु पनि त्यो भिडेर खेल्न सक्दैन। जस्तो भए पनि अब पर्फेक्टली अब आफू फिटमा भएको र हल्का इन्जुरी भएको कारण चाहिँ अब त्यो उसलाई खेल्न डर हुन्छ क्या। त्यस्तै देख्यो त्यहाँ पनि हिजो खेल्दाखेरि चाहिँ उसले बचेर खेलेको, बलहरू पाएको पनि अब पाएको चान्सहरू पनि गरे, स्कोर गरे भए चाहिँ अब सायद उनीहरूले स्कोर अगाडि बढाउन सक्थ्यो होला। यो पाएको चान्सलाई पनि गुमायो। त्यस पछाडि सबैजनाले खेल्न पनि राम्रो सकेन इजिप्टको। यसो हेर्दाखेरि अब उसले जस अलिकति जति दिनुपर्ने त्यति चाहिँ दिन सकेको थिएन हिजो।
जस्तो जापान र कोलम्बियाको खेल, कोलम्बिया 10 खेलाडीमा सीमित भयो, जापान पछाडि चाहिँ हाबी भयो। जापान साँच्चीकै बलियो भएर निस्किरहेछ अहिले चाहिँ होइन?
हजुर, अब एसिया कन्ट्रीमा अब राम्रो देखेको भनेको अहिले चाहिँ अब कोरियाले पनि हारिहाल्यो होइन, राम्रो गेम खेल्दा खेल्दा पनि कोरियाले हार्यो, साउथ कोरियाले। जापान राम्रो देखेको छ कि एसिया कन्ट्रीमा पनि होइन। अब पहिलाभन्दा चाहिँ राम्रो गेम बनाएको रहेछ कोरिया, के अरे जापानले। अब जस्तो अब जापानको लक पनि हुनसक्छ, अब 2-3 मिनटमा पेनाल्टी पाउनु भनेको अब राम्रो टिमसँग पेनाल्टी पाउनु भनेको आफूले अब अगाडि स्कोर आफ्नो स्कोर अगाडि बढ्नु हो होइन। पेनाल्टी पाउनु झन् पेनाल्टीमा त अब 50% भन्दा बढी चान्स हुन्छ गोल हुने। अब रेड कार्ड खायो कोलम्बियाले होइन, अब कोलम्बिया 10मा सीमित रह्यो, दबाबमा पर्न त पर्छ, तर उनीहरूले चाहिँ अब राम्रो खेलिरहेको थियो, 10 जना भए पनि प्रेसर दिइरहेको थियो होइन, अब दिइरहेकै थियो। अब फर्स्ट हाफको अब कति मिनट, 37 मिनटमा उनीहरूले ड्र गर्यो, गोल गर्यो होइन। त्यही अनुसार अब 10 र 11मा धेरै फरक हुन्छ कि अब एज अ टिम गेममा चाहिँ अब एकजना मात्र घट्यो भने चाहिँ अब त्यसमा चाहिँ अब पेल्ने हुन्छ, अब आफूलाई घाटो लाग्छ होइन। यसो खेल्दाखेरि चाहिँ अब फर्स्ट हाफ चाहिँ ड्रमा खेल्यो, अनि सेकेन्ड हाफमा चाहिँ अब जापानले पनि धेरै चान्स पाएको हो, अब कोलम्बियाले पनि चान्स पाएको हो। अब जापानले गोल गर्यो र जापान विन भयो, त्यही हो।
जस्तो अहिले पछिल्लो समय अहिले यो विश्वकपमा चाहिँ होइन सुसाइड गोलको पनि धेरै नै भइरहेछ होइन। अस्ति इरान जित्नु पनि मोरक्कोको सुसाइड गोलले नै थियो होइन। त्यो हिसाबले पनि अहिले अलि सुसाइड गोल खेलाडीहरू चाहिँ गोल आफ्नो क्लियर गर्ने क्रममा, बल क्लियर गर्ने क्रममा चाहिँ गोल हुन पुगिरहेछ। के हुन्छ त्यो सुसाइड गोल भइसक्यो भने पछाडि चाहिँ होइन खेलाडीको पर्फर्मेन्समा केही कमी आउँछ कि?
कम्पिटिसन म्याचमा होइन आफूले पनि प्रेसर दिइरहेको हुन्छ, अरूलाई टिमलाई प्रेसर दिइरहेको ठाउँमा आफूले अब एउटा बल आएर त्यो डिबक्सभित्र अब त्यसमा ग्यादरिङ हुन्छ होइन, अब देखेको हुँदैन प्लेयर, किपरले राम्रो आफ्नो पछाडि को छ भन्ने देखेको हुँदैन, किपर मात्र हुन्छ होइन, किपर कटेपछि गोल भइहाल्छ होइन। अब सुसाइड गोल खाएपछि कस्तो हुन्छ भने उनीहरूले हानेर गोल भएको होइन, आफ्नै टिमले हानेर गोल भएको हो भन्ने उनीहरूलाई फिल हुन्छ र अब पनि आफूले गोल हान्नुपर्छ भन्ने पनि फिल हुन्छ र आफू पनि आफ्नो पर्फर्मेन्स पनि घटिरहेको हुन्छ कि। जस्तो अब आफ्नो एक गोलले पछाडि परेपछि अर्को अपोनेन्ट टिमले चाहिँ उनीहरूलाई अब झन् दबाब पारेको हुन्छ कि, त्यही कारणले चाहिँ अब सुसाइड गोल खाएपछि एकदम अलिकति घाटो नै लाग्छ टिमलाई।
अलि व्यक्तिगत कुरातर्फ आउँ, विश्वकप तपाईँले चाहिँ ठिकै कहिलेदेखि हेर्न थाल्नुभयो?
अब मेरो विश्वकप भनेको मैले सम्झेको चाहिँ 2002 देखि नै हो। 2002मा चाहिँ रोनाल्डो, बेकह्यामहरू अब यस्तै जिदानहरू खेलेको थियो। त्यतिखेर चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरेको थिएँ कि बचपनमा, बच्चामा। त्यहाँदेखि चाहिँ विश्वकप स्कुलबाट आउँदा चाहिँ विश्वकप आइरहेको हुन्थ्यो कि, अनि म हेर्थेँ, हामी पनि खेल्दै हिँडेको थिएँ होइन, खेल्थ्यो। अनि त्यतिखेर चाहिँ अब स्कुलबाट आउँदा हेर्थेँ, त्यतिखेर 2004, 2देखि नै थाहा पाएको मैले विश्वकप चाहिँ।
कुन टिम मनपर्छ? तपाईँले अघि पनि भन्नुभएको थियो अर्जेन्टिना मनपर्छ भनेर। अर्जेन्टिनाको भोलि गेम छ, आइसल्यान्डसँग ड्र गरिसकेको पछाडि भोलि अर्जेन्टिनाले कति प्रेसरमा खेल्नु पर्ला?
अब अर्जेन्टिनालाई अब क्रोएसियाले अब होइन, क्रोएसिया भनेको जितेको 2 गोल हानेको टिम हो, नाइजेरियालाई 2 गोल हानेको टिम हो। उनीहरू अब त्यसै अब उनीहरूले अब राम्रोसँग खेल्छ, हामीले जितेको छ, हामीलाई के पोइन्टको जरुरत छैन, हामी ड्र खेल्दा पनि हामीलाई ठिक हुन्छ भनेर उनीहरू खेलेर ढुक्कले खेल्छ भने हामी अर्जेन्टिना चाहिँ अब एनी अब हामीले चाहिँ क्वाली हुनको लागि, ग्रुपमा क्वाली हुनको लागि चाहिँ गोल हान्नै पर्छ, 3 नम्बर ल्याउनै पर्छ भन्ने हुन्छ। त्यही भएर चाहिँ अब भोलि चाहिँ स्कोर गर्न हतार हुन्छ।
अर्जेन्टिनालाई, तर त्यो त्यसरी होइन, अब मिलाएर खेल्यो भने चाहिँ अर्जेन्टिनाले जित्न सक्छ, किनभने राम्रो राम्रो प्लेयरहरू छ अर्जेन्टिनामा, दिमारिया छ, अर्गुरे छ, जस्तो जहाँबाट पनि जसले पनि जति बेला पनि स्कोर गर्न सक्ने खालको क्षमता भएको प्लेयरहरू छ अर्जेन्टिनामा होइन। जे होस् भोलि अर्जेन्टिनाले राम्रो खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो समूह चरणको फर्स्ट स्टेजको गेमहरू चाहिँ सकियो लगभग होइन, आज हिजैदेखि पनि रसिया र इजिप्टदेखि चाहिँ दोस्रो चरणका खेलहरू सुरु भइसकेको कन्डिसनमा अहिले नै प्रेडिक्ट गर्न चाहिँ नसकिएला, तर तपाईँलाई के लाग्छ विश्वकप कुन टिमले जित्छ जस्तो लाग्छ?
अब अहिले हामीले अब प्रेडिक्ट अब यसरी गेस गर्दाखेरि चाहिँ अब सबै फ्लप खाइरहेको अवस्था छ होइन। त्यही भएर चाहिँ अब यसले नै जित्छ भनेर चाहिँ अब कन्फर्म कसैले गर्न सक्दैन। जति बेला जे पनि हुनसक्छ, सबै जुनै टिमले पनि नयाँ टिमहरूले सरप्राइज गेमहरू खेलिरहेको हुन्छ, कहिले जितिरहेको हुन्छ। मेक्सिकोले सोचेकै थिएन जर्मनलाई जित्छ भनेर होइन। हामीले त जर्मनले 2-3 अब 2-0 2 अब 3 हान्छ जस्तो लागेको थियो, 1-0ले नै उसले लिड के अरे जित्यो मेक्सिकोले। अब यस्तो हेर्दाखेरि चाहिँ अब सबै गेमहरू हेरिसक्यो हामीले पहिलो समूह चरणको, अब राम्रो टिम नराम्रो टिम होइन सबैको हेर्दाखेरि चाहिँ अब स्पेनको अलि राम्रो छ, अब लक भयो भने चाहिँ स्पेनले जित्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज प्लेयरको हिसाबले चाहिँ कुन टिमले जितिदियोस् जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत भन्नुपर्दा?
अब फेभरेट टिम त अर्जेन्टिनाले जितोस् भन्ने चाहन्छु म होइन। अब मेरो अब त्यसपछि सेकेन्ड चोइस पनि छ, जर्मन छ होइन, इङ्ल्यान्ड पनि हो। अब मलाई लाग्छ अब आफ्नै टिमले जितोस् जस्तो लाग्छ अर्जेन्टिनाले।